आमामा, किन खुत्रुके बा? के को लागि हौ यो खुत्रुके?
ए, मेरो भाइ जन्मिँदाखेरि चाहिँ मैले भाइलाई गाडी किनिदिने भनेको थिएँ। अब त्यही गाडी किन्नको लागि मैले खुत्रुके पैसा जम्मा गरेको थिएँ।
आमामा, कसले सिकायो यस्तो कुरा चाहिँ फेरि?
मम्मीहरूले।
भालु कति भएछ हेरौँ ल। भाइ चाहिँ उहाँ छ है, हेरिरहेछ है भाइले। ओके। ला पुग्ने रहेछ। आमामामामा, खुत्रुके सानो भयो भने कति धेरै पो रहेछ त हौ।
अब गर्नु।
आमै, माया लाग्छ भाइको।
अनि त्यही लागेर।
बोलीको चाहिँ पक्का हो क्या, बोलीको चाहिँ।
त्यही लाग्छ भनेरै जम्मा गरेको।
भाइ चाहिँ उहाँ खेल्दैछ। अनि यहाँ चाहिँ खुत्रुके फुटाएर अब दादाले पैसा गन्दैछ, कति पुग्छ। त्यस पछाडि गाडी किन्नु जाने हो। 4000 कि 5000 पर्छ गाडीको भनेको सुनेको। धेरै भयो क्या हो छोरा?
यस।
अर्को पैसा चाहिँ के गर्ने मम्मीलाई?
या, अथवा बल किन्छु अथवा के गर्छु थाहा छैन।
कति महिना भयो यो पैसा जम्मा गरेको?
त्यस्तै 8 महिना भएछ।
बाफरे बाफ। मान्छे हेर्दा त बाफरे बाफ। कम्तीमा पनि 7-8 हजार, 7000 जति, 7-8 हजार जति त होला हौ। मान्छेहरू सानो सानो सेभिङ त दह्रो छ त, दह्रो। कति महिना भयो अरे यो?
8, 8।
केही भन्न चाहन्छौ तिमी?
अब थोरै थोरै पैसा जम्मा गरेपछि त अब आफ्नो इच्छा त पुरा गर्नु पर्यो। जे भनेको अब हो त्यही पुरा हुन गइरहेछ। अब गाडी आएपछि तपाईँलाई फेरि देखाउँछु।
यो चाहिँ भाइको मायै हो। खुत्रुके फुटाएको पैसा गन्दैछु है साथीहरू, हेर्नुहोस्। तपाईँहरू पनि आफ्नो छोरालाई सिकाउनुहोस् सेभिङ गर्नुपर्छ भनेर, किनभने हामी नर्मल परिवारको लागि त भरे कुरा पुग्दैन नि त पैसा। अलिअलि जम्मा गर्यो भने चाहिँ कति कुराहरू चाहिँ इच्छा मार्नु पर्दैन। गन्छु ल म। 1000, 1500, 2, 25, 3, 35, 40, 45, 50, 55, 7760। त्यही भएर सेभिङ गर्ने बानी बसाल्नु होला। ए, खुसी भयो। ल। बिहानको खुत्रुके फोरेको क्या यो सिल्वानस? भाइ चढ्ने गाडी दादाको।